यस भिडियोमा चाहिँ हामी रिजलाइन इनर्जी लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने अप्पर साइडतिरबाट चाहिँ यो ट्रेन्ड लाइन आइराखेको थियो भने प्राइसले चाहिँ 3-4 पटकसम्म यही ट्रेन्ड लाइनमा रेजिस्टेन्स फेस गर्दै झरिराखेको थियो र फाइनल्ली प्राइस चाहिँ लगभग 700को जोनतिर आउँदै गर्दा यो जोनतिर केही सस्टेन भएर चाहिँ यो ट्रेन्ड लाइनको पनि ब्रेकआउट भएको छ र प्राइस चाहिँ 970को जोनतिर चाहिँ रहेको छ। र यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 826को लेभलमा चाहिँ पहिलो सपोर्टको जोन रहेको छ भने लगभग 700को लेभलतिर चाहिँ यसमा दोस्रो सपोर्टको जोन रहेको छ। यसमा रेजिस्टेन्सको जोनको कुरा गर्ने हो भने 993को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 1098को लेभलमा चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईँहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र तपाईँहरूले चाहिँ सर्ट टर्मको लागि मात्रै बाइङ गर्नुभएको थियो भने यो स्टकले चाहिँ टार्गेट 1 कम्प्लिट गरिसकेको छ। यदि तपाईँहरू चाहिँ थप रिस्क लिन चाहनुहुन्न भने यो जोनतिर चाहिँ प्रोफिट बुकिङका लागि पनि हेर्न सकिनेछ। त्यस्तै गरी यदि तपाईँहरूले चाहिँ यसलाई लङ टर्मको लागि बाइङ गर्नुभएको हो भने फेरि पनि यो स्टकलाई होल्ड गर्न सकिनेछ। साथै यसमा नयाँ बाइङ गर्न चाहने हो भने तत्कालको लागि चाहिँ यसमा बाइङ रिस्की रहेको छ। यदि प्राइस चाहिँ झर्दै आएर चाहिँ 826को जोनतिर आउँछ भने त्यस्तो अवस्थामा मात्रै हामी यो स्टकमा चाहिँ नयाँ बाइङका लागि हेर्न सक्नेछौँ। र यसमा स्टप लसको कुरा गर्ने हो भने यदि प्राइस झर्दै आएर चाहिँ 700को जोनभन्दा पनि मुनितिर आउँछ भने त्यसपछि हामीले चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। साथै यदि हामीले चाहिँ 826को जोनमा चाहिँ बाइङ गर्छौँ भने 993को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहन्छ भने 1098को लेभलमा चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ।